म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ। कस्ताे भाग्य मेरो। सुरजले किन फोन गर्यो?
हेलो।
हेलो।
सर नमस्कार।
हजुर नमस्ते।
सर, अनि भोलि हामी उता तामाकोसी हाइड्रो पावरमा जानुपर्ने थियो सर।
नानी त आइस। साँच्ची हामी 2-4 दिनमै गाउँ जान्छौँ। के छ तेरो तयारी गर्नुपर्ने, सबै तयारी गर्नु है।
हस् दाइ।
पर्छ। हस् आमा, अहिले म लागेँ। हस्।
मामा,
भन भान्जा।
कसको फोटो हेर्दै हुनुहुन्छ यसरी?
यो फोटोको धेरै लामो कहानी छ,
के कहानी मामा?
जुन 20 वर्ष अगाडिको कुरा हो।
होइन, यो सिट कहाँ गयो के? खोज्दा खोज्दा हैरान भइसक्यो म। हे भगवान, मलाई बचाऊ।
कता पुगेर आउनुभयो?
म प्याज छुट्याएको थिएँ, प्याज किनेर ल्याएको।
ए आमा, म अब केही दिनको लागि अफिसको कामले म तामाकोसी हाइड्रो पावर जानुपर्ने भयो।
खै त तामाकोसी जाने भन्ने हो, मनोजी आइपुग्नु भएन नि त अहिलेसम्म।
खै यति लेट भइसक्यो, मैले त चाँडै आउनु भनेको थिएँ।
के फोन नगरे त होइन नि आफूले?
होइन, फोन त गरे हो। आइहाल्नु भयो नि मनोजजी।
सर मर्निङ है। मर्निङ।
ओ मर्निङ। अनि के हो मनोजी यति लेट?
सर त्यो हो नि सर, काठमाडौँको बाटो जाममा पऱ्यो सर।
आमा, हामी गाउँ त जाने भनियो, तर हाम्रो त्यो गाउँ त्यो घर कस्तो भयो होला है?
आमा, हजुरले यो मान्छेलाई देख्नु भएको छ?
हजुर। देखाएको छैन।
भाइ, यो मान्छेलाई देखा छैन। बहिनी, तिमीले यो मान्छे देखेको छ?
मामा
भान्जा,
कहाँ पुगेर आउनुभयो?
मन्दिरतिर गराएको भान्जा।
तपाईँ जहिले किन मन्दिर मन्दिर भन्नुहुन्छ? आखिर विवाह गर्नु भएको छैन, यत्रो उमेर भइसक्यो।
यो कुरा तिमी बुझ्दैनौ भान्जा।
भन्नुहोस् न त के हो मामा?
त्यो दिन आउँछ र तिमीलाई म सबै कुरा भन्ने छु। तिमीलाई अफिस जाने ढिला भयो होला, साँचो दिएर अफिस जाऊ आज।
मामा मलाई अलि हतार छ, म निस्केँ है त।
ओके ओके भान्जा।
ओके मामा।
नमस्ते, म बजार जान लागेको।
नमस्ते, कता जान लाग्यो? ए बस नि त जाउँ, म पनि बजार जान लाग्यो।
होइन सर, नजिकै छ, म जान्छु यत्तिकै।
मनोज सरसँग भएको भए त।
ए सर।
बस न त।
कुरा यस्तो पो रहेछ। ठिक छ, उसले गेम खेल्न सिक्छ भन्दै मैले पनि गेम खेल्न सिक्नेछु।
बाबु, तँसँग एउटा सल्लाह गर्नु थियो।
के सल्लाह आमा, बसेरै कुरा गरौँ न।
तल घर साइली दिदी आउनुभएको थियो,
ए अनि के भन्नुहुन्थ्यो?
बहिनीको बिहेको बारेमा कुरा गर्न।
ए बहिनीको बिहेको कुरामा अनि कस्तो केटा हो के हो?
कुल खानदान राम्रो छ अरे, अब छोरी पनि बढिसकी, बिहा गर्ने कुरा गर्नुभएको थियो, त्यही भएर तँसँग सल्लाह गरे।
त्यो त ठिकै हो, तर बहिनीले पो के भन्नु? ए ऊ बहिनी पनि आइपुगिहाल्यो नि, आऊ न बस न।
नानी। हजुर आमा।
किन दाइ?
के सल्लाह हो आमा? तल घरि साइली दिदी आउनुभएको थियो।
अनि बिहेको कुरा गर्नुभयो अरे, अनि आमाले हुन्छ पनि भनिदिनु भयो अरे, अनि के छ तिम्रो मन भनेर बुझौँ भनेर।
अब तपाईँहरूले भनेपछि मैले कसरी हुन्न भन्नु र?
नानी होइन के भयो, अनि किन टोलाएको?
केही पनि भएको छैन दाइ, त्यत्तिकै।
ल अब भने कुरा मिल्यो, बहिनीले नि हुन्छ भने अब एकदम भोक लाग्छ, जाउँ अब खान। ल।
मामा
अँ भान्जा भन।
फोन गर्दै हुनुहुन्छ?
यसो अलिअलि गोलगार गरेको।
मामा म अफिस जान लाग्यो, भरे आउँदा अलि अबेर हुन्छ होला, खाना पकाएर खाएर बस्नु होला, म भरे आएर खान्छु।
भान्जा
होस्।
भान्जा कहिलेकाहीँ त अलि छिटो आउने गर न, मामा भान्जा सँगै बसेर खान पाए अब रमाइलै हुन्थ्यो होला।
हुन्थ्यो मामा, के गर्नु अफिसको कामले गर्दा हेर्नु न अहिले झन् काम एकदमै चापाचाप छ, त्यसले गर्दा अलि अबेरसम्म बस्नुपर्ने भएको छ। कुनै दिन मामा भान्जा घरमा मात्रै होइन मामा, राम्रो होटलमा गएर खाउँला नि त मामा।
ठिकै छ भान्जा, छिटै आउने भएर के गर्नु, बहिनी ज्वाइँ पनि कता हराए। भान्जालाई छलेर कहिले मन्दिर कहिले मिटिङ भनेर कति खोज्न गएँ, सहरभरि खोजी कहीँ भेटाउन सकिनँ। कहाँ छन् होला तिनीहरू पनि? हे भगवान्, एकचोटि छिटै भेटाइदेऊ।
नानी के गर्दै हो? ए काकी पो, नमस्ते साइली काकी। अनि आमा कहाँ जानुभयो? भित्र हुनुहुन्छ, बस्दै गर्नु न। आउनु बाबु, बस्नु।
ल बाबु, घर यही हो, के दिने हो?
नमस्ते साइली दिदी, नमस्ते।
नमस्कार।
बस्नु, चिया लिएर आइज। हस्, आउनु।
छोरी चिया लिएर आइज है। लौ नानी, केटा यो हो, केटाको दाइ चाहिँ हो, के छ?
हुन्छ, छोरीलाई र बाबुलाई कुरा गराइदेऊ न त।
ल बाबु, नानी पनि आयो नि, तिमीहरू दुईजना भित्र गएर गफसफ गरेर आउनु। बाबुले कस्तो लाग्यो त?
केटी त च्वाक रहेछ, मलाई त मन पर्यो।
हो बाबु?
पर्यो।
ल ठिकै छ। ए ल दिदी, उसले मन पराइहाल्यो, कुरो मिलेदेखि यही महिना सकेसम्म यही हप्ता कागज टुकन गरेर कुरो मिलाउनु पर्छ।
ल बहिनी, अब कुराकानी मिल्यो, अब बिहेको कुरा अब यही एक हप्ताभित्रै हुने भयो। तपाईँहरू पनि तयारी गर्नु, हाम्रो पनि तयारी गर्छु। अहिले हामी निस्कन्छु। हस् त, नमस्ते।
कस्ताे भाग्य मेरो,